Hello everyone, welcome back to my new vlog. So आज चाहिँ हामी जाँदैछौँ गायत्री मन्दिर दर्शन गर्नको लागि। सो आजसम्म गएको छैनौँ, त्यही भएर धनलक्ष्मी र म चाहिँ आज जाँदैछौँ। म चाहिँ धनलक्ष्मीलाई यहाँ कुर्दै बसिरहेको छु, धनलक्ष्मी चाहिँ आएको छैनन्। बिहान बिहान यहाँ नुहाइधुवाइ गरेर घाम लागिसक्यो, अब मन्दिर जान लागेको। हेरौँ आज भिजिट गरौँ हाम्रो गायत्री मन्दिर चाहिँ कस्तो छ है त। भ्लग चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरौँ। म अब लागेको हामी मन्दिरतिर।
जानु आज मन्दिरतिर।
आज चाहिँ हामी गायत्री मन्दिरको दर्शन गरेर छौँ। हामी सँगसँगै हिँड्नुहोस्, दर्शन गरेर आउँ भनेको के
यस, सबैले इन्जोय गरिदिनु होला। उताको बाटो, ऊ त्यहाँनिर बाटो छ नि।
यता होइन र, कहाँ हो? सो गाइस, हामी चाहिँ मलाई बाटो क्रस गरेर हामी यहाँ आइसक्यौँ।
गायत्री मन्दिर।
यता के हुन्छ
यिनी अटो पनि ट्विन्स हो नि त्यहाँ।
अघि सँगै चला नि त, के हो तिनीहरूको मलाई थाहा लाग्छ।
हामी जस्तै हुन्छ तिनीहरू बेस्ट फ्रेन्ड होला नि, अटो चलाएर
अटो पनि सँगै साथमा जिएँगे साथमा मरेँगे भने। ल गाइस, अब चाहिँ हामी गायत्री मन्दिर पुग्न थालिसक्यौँ। यही रहेछ अब हामी मन्दिर ठुलो बाटो रहेछ। ओइ क्या बवाल रहेछ
बन्द गर्छ होला।
यही त हो नि, कस्तो दामी।
माथि। हेलो, फाइनली हामी पुगिसकेका छौँ। यिनी चाहिँ रेडी भइरहेछिन्।
म कपाल हेलमेट थेप्चो बनाइदिएछ कि,
हो, पसिना पसिना पानी पानी भइसक्यो यहाँ। यहाँको लोकेसन चाहिँ चट्ट
एकदम बवाल रहेछ है।
ऊ त्यहाँ रहेछ मन्दिर त मेन चाहिँ यो वाला। तर चाहिँ बवाल चाहिँ बवाल रहेछ क्या। लकसक गरेर अब जानुपर्छ पूजा गर्न। नबोलाएर गएको होइन।
सो गाइस, हामी चाहिँ यहाँ फुलकुमारी भएर जाँदैछौँ अगाडि। यहाँ मान्छे चाहिँ टन्नै हुनुहुँदो रहेछ।
आज त के बोलिरह नि त त्यो त।
अब त दसैँ लाग्यो नि त, अनि खतरा हुन्छ होला।
ए होइन, अब दुर्गा पूजा होला।
ल आज हामी भ्लग गर्छौँ गायत्री मन्दिरको।
यस,
हामी पनि आएको छौँ है नानी भनिदिनु।
ल गायत्री मन्दिरको दर्शन।
यहाँहरू पनि आउनुभयो,
बब्बाल अङ्कलहरू कडा हुनुहुँदो रहेछ।
हामी पनि आज फेरि। ल ठिक छ, मन जित्यो हो, मन जित्यो।
तर लास्ट बबाल छ यार गाइस, कस्तो आनन्द आउने ठाउँ के।
त्यो प्रवचन दिने
यस्तो बढी दिमाग खराब भयो भने मन्दिर आउनु होला यार। म सजेस्ट गर्न चाहेँ हाम्रो गायत्री मन्दिर क्या दामी मान्छेहरू हुनुहुन्छ टन्नमा। रोक्नु, म ब्याक क्यामेरा गरेर देखाउँछु हजुरहरूलाई। यस्तो राम्रो ठाउँ कहीँ गएर भेटाउनुहुन्छ?
यो के अरे बेलपत्ती होइन? अब यो बेलपत्ती निकालेर लगाइदिन्छु।
तिमी पनि लगायो होला, फुल लाउनु त मिल्छ होला नि।
मिल्न त
देखो यिनी मलाई बेलपत्री बनाउँदैछिन्।
मेरी फुलकुमारी
तिम्रै फुलकुमारी हो र के भन्छ अरे? गाई पछाडि देख्न सक्नुहुन्छ कति राम्रो छ। म त के वर्णन गरौँ र, म त के वर्णन गरौँ र भन्छु के मन्दिरको। तर बवाल छ बवाल, आउन नबिर्सिनु होला।
शब्दै छैन यार। यहाँ चाहिँ पूजा हुँदैछ गाइस। के के माग्नु छ मनको इच्छा सब भनिहाल है, मनभित्र अलिकति बचाऊ। ऊ त्यहाँ बेलपत्रको उसमा नै हाल्ने रहेछ। उनले जे जे मागेछिन् गाइस सब भगवान् सबै।
पुरा होस् तिमीको सबै मन के राम्रो छ कि म वर्णन नै गर्न सक्दिनँ।
नन्दीको कानमा भन त, जे उस माग्यो हुन्छ पुरा। ल म पनि माग्छु ल, हुन्छ कि होइन, ट्राई गर्छु होइन।
ल अब धनलक्ष्मीको बारी नसुन्ने गरी भन ल। हामी चाहिँ यहाँ माग्दैछौँ है पूजा गर्नुभन्दा अगाडि।
हमारा
देखो म सोध्दिनँ के माग्यो भनेर,
भनिसक्दिनँ।
पुरा पुरा भएपछि भन्नु है, दुइटैले भनौँ है।
ल ल।
हर हर महादेव। देखो इधर बाबा। ल अब म पूजा गर्छु एकछिन, यहाँ पूजा गर्छु एकछिन।
शिवलिङ्ग पनि कति राम्रो। हर हर महादेव। म चाहिँ पानी लिएर फर्केको। यताबाट सिन राम्रो आउँदैछ।
सो गाइज हामीले पूजासुजा गऱ्यौँ। धनलक्ष्मीले चाहिँ टिका लाउँदैन, मैले चाहिँ टिका लगाइसकेँ, लगाइदिने यिनले। अनि उ त्यहाँ चाहिँ पूजा सुरु भइरहेको छ नि त, अनि हामी एकछिन गएर त्यहाँ बस्छौँ, अनि एकछिनपछि चाहिँ भिडियोहरू बनाउँछौँ अनि घर निस्किन्छौँ गाइज।
मैले लगाएको गाइज। चाहिँ निस्किन्छौँ।
आज चाहिँ हाम्रो धेरै जस्तो टाइम स्पेन्ड चाहिँ यहीँ हुनेवाला छ। यो मूर्ति चाहिँ यस्तो दामी बवाल छ, मन्दिर पनि दामी छ, मन्दिर पनि दामी छ, देख्न सक्नुहुन्छ क्या बवाल छ।
टक्कै स्माइलिङ पनि दामी के।
Wow, I am impressed, I am impressed.
oh Oh really?
ल पक्रा, अब यो टिकालाई फाल्नु भएन
नफाल, साइडमा राखिदेऊ। त्यो उता लगेर जाऊ, उता पनि चाहिन्छ।
कता
ऊ त्यहाँ पूजा गर्ने ठाउँमा।
सब सकिएको भयो भने किन
यो ब्यागमा हाल कि, मतलब त्यो टिका पनि त उतातिर चाहिन्छ होला।
कता के
ऊ त्यहाँ पूजा बस्छ नि त, कसैले मागेपछि त्यही दिनु। त्यहाँ बस्ने होइन?
बस्ने नि त्यहाँ त, त्यहीँ बस्नु जानु लाग्यो, जान आँटेको होला
अनि त्यो रोक है, मेरो ह्याङ्की नसमात यार, नसमात नसमात तिमीलाई त फेरि सरेपछि झ्याउ खा।
किन? ए
हर हर महादेव,
महादेव, महादेव की जय,
महादेव के जय।
जय
इधर
महादेव की जय।
सबको जय होस्, बिमलाको जय होस्।
भयो होस् नभए नहोस् भन नै, मतलब त्यो होइन कि के अरे त्यो भन्छ नि एउटा केसका जय होस् अर्का भयो होस् के यस्तै भन्ने कि अरूको
नै म त्यो भन्दिनँ, कमेडी मेरै होस् भन्छ होला।
होइन। सो गाइज यति सुकुन छ यहाँ होइन, हामी त्यहाँ बस्न जानु लाग्छौँ। सो आज एकदम रमाइलो हुनेवाला छ।
ओहो
गायत्री मन्दिर सबैले भिजिट गर्नुलाई एकदम राम्रो छ ठाउँ चाहिँ।
एकदमै मनपर्ने होइन। अब चाहिँ हामी प्रवचन सुन्न जाँदैछौँ उतातिर। यो
त्यहाँ प्रवचन भइरहेको छ, एकछिन सुनेर आएर गाइज। त्यहाँ हामीलाई नि ओ बस्न मिल्छ होला भनेर गएको, त्यहाँ त व्रतको पूजा पो भइरहेको रहेछ।
कसले त काँटा पनि बिर्सेछन् तिम्रो।
अनि
कस्तो राम्रो रहेछ हेर न काँटा, क्युट क्युट।
है कसले यहाँ काँठा पनि बिर्सेर जानु भएको रहेछ।
यहीँ छ, यदि भ्लग हेर्नुहुन्छ भने चाहिँ लगेर जानुभयो।
मेरो फुलहरू कहाँ खसिएछ यहाँ, लगेर जानु होला गाइज। गाइज ल अब हामी अब त्यहाँ जान मिलेन, मतलब जान त मिलेको थियो कि तर सब आफ्नो आफ्नो ग्रुप बनाएर पूजा गरेर राख्नु भएको थियो, त्यही भएर हामी चाहिँ फर्केर आयौँ यहाँ।
नवदुर्गाको व्रत रहेछ, सबै साङ्गे गरेर खानु होइन।
त्यही भएर हामी आइहाल्यौँ। अब त्यही हो, अब हामी यहाँ एकछिन टिकटकहरू बनाउँछौँ। अनि त्यो त समस्या गाह्रो छ लास्टै।
भाषाको कति समस्या हुँदो रहेछ यहाँ, बल्ल थाहा भयो नि। यहाँ त्यहाँ भन्दो रहेछ भिडियोको बनाउनु।
भिडियो बनाउन मनायो भने यिनले बेटिएको मनायो भन्ने सुनेर फर्किँदा ए गाह्रो छ, आफ्नै नेपालमा भाषा बुझ्न गाह्रो भइसक्यो, विदेश के गरेर जाने हो गाइस।
यहाँ मैले चाहिँ यहाँ बेटियोको विदेश तयारी खाने हो।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अझै यो पछाडिको ब्याकग्राउन्ड हजुरहरूलाई देखाउन बाँकी छ, यस्तो बवाल छ यहाँको भ्यू। अहिले हामी सँगसँगै भिजिट गर्नु होला सिप सिप। अनि त्यसपछि अहिले चाहिँ अब हामी एकछिन यहाँ बसेर भिडियो बनाउँछौँ अनि जान्छौँ घुम्न।
यस
सो गाइस हामी चाहिँ अहिले यहाँ टिकटक बनाएर थाकेर बसिरहेछौँ। नाचेको त भएकै छैन, एक्टिङ मात्रै हो त।
12 बजिसक्यो यहाँ अब
12 बजिसक्यो, हामी यतिकै बसिरहेछौँ। महादेवको छेउमा बस्नुको फेरि आनन्दै छुट्टै छ।
बेग्लै।
आज हामीले यहाँ छोडेकै छैनौँ, उता पनि छ मन्दिर छ न त, तर यहाँ छोडेको छैनौँ आज हामी।
ओम शान्ति। यहाँ चाहिँ बेग्लैवाला, उता भन्दा नि यता बेग्लै आनन्द छ नि त।
सो हामी यहाँ मजा गरिरहेछौँ गाइज। मोबाइल तातिर छ, अब यसलाई एकछिन रेस्ट दिउँ। सो गाइज हामी चाहिँ त्यहाँ धेरै बस्यौँ त्यहाँ मन्दिरमा। अब चाहिँ हामी यता निस्केको, त्यहाँ मान्छेहरू पूजा पनि गर्नको लागि गइराख्नु भएको थियो। सो यता पार्क जस्तो त रहेछ, तर यहाँ जान मिल्छ कि मिल्दैन थाहा छैन।
कसलाई मिल्छ होला,
हामी चाहिँ जाने ट्राई गर्दैछौँ।
कसरी फर्काउँछ फेरि।
अहिले कसले ओ बेटिया उता नै जानेको भन्यो भने हामीलाई फर्साद पर्नेवाला छ।
वाउ पुतली
पुतली माया लाम्न हो।
प्रसाद देऊ न त।
देऊ, दुई हातले मागेको छु होइन। तिमीहरूले दियो के हुन्छ र, जहिले हामीले दिने? हाम्रोमा तिमीहरूभन्दा गएको चाहिँ मै हो।
माग्ने स्थितिमा त हामी छौँ होइन अहिले।
के दिन्छौ तिमी? तिमीहरू पनि केही दियो, हामीहरू पनि केही छोडेर जाम्ला।
हामी आफै माग्ने भएर मन्दिरमा भगवान्सँग माग्न आइरहन्, त्यस्तो बेलामा बच्चा बच्ची हामीसँग मागिरहन्। अब हामी आफै माग्नेले अरू माग्नेलाई के दिन सक्छौँ?
केही विकल्पै छैन यहाँ, No option.
नो अप्सन। दिदी दे दो दे दो भन्छन्, अब हामी त उल्टै मागेर आएको हो कि।
भाइ दे दो दे दो, बहिनी दे दो दे दो,
देख हामी कति मगन्ते छौँ अब।
भगवान्को नाममा कुछ दे दो।
कुछ दे दो। माग्न सिक्नु पर्ला, धनी भइदो रहेछ।
त्यो चाहिँ हो।
ल गाइस, अब मेरो मोबाइलको चार्ज पनि सकिँदा हामी फेरि भिडियो बनाउन जान लाग्छौँ, भिडियो गतिलो भएन। गाइस हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ घरतिर।
सो त्यही भएर
अब थकाइ लाग्यो, हामीले आज धेरै टिकटक बनायौँ।
एकदमै इन्जोय गऱ्यौँ।
टिकटक पनि बनाउनलाई यहाँ कति बजिसक्यो? 1 बजिसक्यो। हामी केही पनि खाएको छैनौँ बिहानबाट। अब हामी निस्किन्छौँ घर। सो आजको भ्लग चाहिँ हाम्रो यति नै हुनेवाला छ। So thank you so much guys for watching. Video अन्तिमसम्म हेरेर साथ दिनुभयो। लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। विमला बस्नेत 2464 यो चाहिँ याद राख्नु होला है त।
ओ यो चाहिँ हो, यो चाहिँ हो।
Okay, bye bye.